नचिनेको रोगसँग आसक्ति हुनुभन्दा त चिनेकै रोगलाई क्योर गरौँ न, बरु त्यहीँ सुधारौँ न। नचिनेको कस्तो होला कस्तो होला, त्यो रोग निको भएन भने, फर इक्जाम्पल भोलि अर्कै दुर्घटना भयो भने भने जस्तो लाग्छ मलाई।
नयाँ रोग भने कस्तो हुन्छ, के हो के हो, पुरानो रोग बरु थाहा छ, त्यसैलाई ठिक पारौँ न, त्यसैको उपचार गरौँ भन्ने कुरा चाहिँ बजारमा आयो। पुरानो रोग हो भन्ने चाहिँ थाहा रहेछ है उहाँलाई। अनि यो पुरानो रोग चाहिँ कतिको पुरानो हो त भनेर मैले एउटा क्वेसन मेरो आमालाई गरेँ कि आमा, पहिला पहिला हजुरआमाको माग के हुन्थ्यो, नेताहरू भोट माग्न आउँथे भन्दा भोट माग्न आउँथे नि, अनि हजुरआमाको माग चाहिँ यहाँ बाटो बनाइदिनु, यहाँ बच्चा पाउन नसकेर मान्छे मरे, हामीले बचाउन सकेनौँ भन्नुहुन्थ्यो हजुरआमाले भन्नुभयो क्या। यो 60-70 वर्ष अगाडिको कुरो है। हजुरआमाले, मेरो हजुरआमाले बाटो माग्नुहुन्थ्यो, मेरो आमाले बाटो माग्नुहुन्थ्यो, म बाटो मागिरहेको छु। अब त्यही पुरानो रोग हामीले कन्टिन्यू लाने हो भने मेरो छोरीले मेरो नाति नातिनाले नि बाटो नै माग्छन्। हामी बाटोभन्दा माथि उठ्न सकेकै छैनौँ, हामीलाई बाटोभन्दा माथि उठ्न दिएकै छैन। अनि तपाईँ अझै त्यही पुरानो रोगलाई ठिक पारौँ भन्ने? एउटा क्यान्सर पनि नि एउटा समय, एउटा सर्टेन टाइममा क्यान्सर लागेको मान्छे मर्छ, डेथ हुन्छ अनफर्चुनेटली, होइन? तर यो त क्यान्सर भन्दा के हो के हो कुहिएको, यता काटो उता पलाएको छ, उता काटो उता पलाएको छ, न मर्ने न निको हुने। यो रोगलाई कहिलेसम्म घिसारेर हिँड्ने हो? मैले अस्ट्रेलियामा बच्चा पाएँ, तपाईँले अमेरिकामा बच्चा पाउनुभयो। अहिले नेपाल जाँदाखेरि म कि प्लेनमा कि मेरो प्राइभेट गाडीमा हिँड्न सक्छु। त्यो भन्दैमा म हाम्रा अझै पनि कति हामी जस्तै आमाहरू बच्चा निकाल्न नसकेर मरेको, साँपले टोकेर 5 मिनटको बाटो 2 मिनटको बाटोमा बोकेर घिसार्दै लाँदाखेरि नसकेर फिस छादेर मरेका, अब विकटका कुराहरू, बच्चा पढ्न जान नपाएको, बाटो नभएको, पुलबाट कति झरेर मरेको त बिर्सिन सक्दिनँ नि त यार मैले। हाम्रो धरातल त्यो हो के। म जिन्दगी नेपाल नजाँदा पनि मलाई पुग्छ। त्यो भन्दैमा म सबै कुरा माया मारेर आँखा बन्द गरेर आदर्शका कुरा छाट्न चाहिँ मैले चाहिँ सकिनँ। हामीले भनिहाले धरातल र भुइँ बिर्सिनु हुँदैन। हाम्रो यथार्थ, हाम्रो वास्तव के अरे अहिले भइरहेको चाहिँ त्यो हो के। त्यहाँ छौँ क्या हामी नेपाली, हामी त्यो नेपाली हो क्या। यो अहिले हामी दुई चारजना बाहिर आएको नेपाली नेपाली होइन, हामी दुई चारजना अमेरिका जतिखेर मन लाग्यो त्यतिखेर उड्न सक्ने नेपाली मात्रै नेपाली होइन। हामीले त्यस्ताको लागि बोलिरहेछौँ, ती कुराहरू हामीले बिर्सिनु हुँदैन। हामीले यस्ता कुराहरू उठाएर उनीहरूको कानमा पुर्याइदियौँ भने तिनीहरूको आवाज हामीले बोले हुन्छ। अब त्यही रोगलाई कन्टिन्यू लाने हो भने ठिक छ, लानुस्, आफ्नो इच्छाको कुरा हो। तपाईँको नाति नातिनादेखि लिएर सबैजना कि विदेश कि तपाईँहरू नेपाल बस्दै बाटो चाहियो भन्दै बाहेक अरू केही यिनीहरूले हामीलाई बाटोभन्दा माथि उठ्न दिएछन् भने भन्नुहोस्। धन्यवाद। आफ्नो मत हो, आफ्नो इच्छा हो, सोचेर गर्नुहोस्, तर दिमाग लाउने बेला चाहिँ आएको छ। धन्यवाद।
नचिनेको रोग कस्तो होला कस्तो होला, निको भएन भने नचिनेको रोगमा आसक्त हुनुभन्दा चिनेकै रोगलाई निको पारौँ न, निको पार्ने कोसिस गरौँ न। एक्जाम्पल, भरे अर्को केही दुर्घटना घट्यो भने बनेर भन्दैछिन् रेखा थापा दिदी है। यिनी रेखा थापा दिदी भन्दा मभन्दा 1 वर्ष ठुली रहेछन्, त्यही भएर मैले यिनलाई दिदी भन्दै। नचिनेको रोग रह्यो बालेन शाह भए, चिनेको रोग केपी ओलि है। आमै रेखा दिदी, तिमी मेरो कुरा सुन, पब्लिकका नजरमा बस्नलाई, पब्लिकको माया पाउनलाई जति सङ्घर्ष जति दुःख गर्नुपर्छ नि, त्यति दुःख गर्नु पर्दैन के पब्लिकको नजरबाट घिर्नका लागि। के एक दुईमै झरिन्छ, एकैचोटि एक दुईमै जनताले पब्लिकले चाह्यो भने माथिबाट तल पुर्याइन्छन् के, सगरमाथाको टुप्पामा पुर्याएर अनि झारिदिन्छन् के तल। अलिकति लाज लाग्दैन बोल्नलाई? सिरियसली रेखा थापाले बोलेको यो एक दुईवटा राजनीति त गरेको हो त। प्रचण्डजीसँग नाच्नुभयो, राप्रपाबाट उठ्नुभयो, हार्नुभयो, अनि अहिले कता हुनुहुन्छ, कता छेउ तिमी? आमै, अब ल म अर्को कुरा ल्याइदिन्छु। नचिनेको रोगसँग लड्नुभन्दा नचिनेको रोग। अनि हिजो सिधा हो, मसँग नरिसाइस्यो ल, म एक्जाम्पल पर्फेक्ट दिन्छु है तिमीलाई, तपाईँलाई। हिजो छवि ओझासँग हजुर हुनुहुन्थ्यो नि, तिमी थियौ नि होइन, हिजो छवि ओझासँग तिमी थियौ नि, त्यो चिनेको रोग थियो नि त। तिम्रा लागि यही म पर्फेक्ट उदाहरण दिन्छु, एक्जाम्पल दिन्छु। छवि ओझा चिनेको रोग थिए, भएन नि, काम दिएन नि, त्यो क्यान्सर भयो, थाहा भयो यो क्यान्सर रहेछ, मलाई क्यान्सर लागिसकिरहेछ, म अरू मोर लाइक अलिक वर्ष म बसेँ भने मलाई यो 1 स्टेज, 2 स्टेज, 3 स्टेज, 4 स्टेजमा पुग्छ, त्यसपछि निको हुँदैन, मैले मर्नुपर्छ भयो।
योभन्दा बरु म बाहिर जान्छु, जेसुकै अर्को रोग लागोस् नलागोस् म बाहिर जान्छु भनेर त्यो पुरानो रोग, चिनेको रोगलाई तिमीले फुत्त पारेर गयौ नि होइन, बाहिर आयौ, बस्यौ, पछि फेरि यसो विचार गर्यौ होइन नयाँ रोग त चाहिने रहेछ है, यो पुरानो रोगले त काम दिएन भनेर नयाँ रोग रोज्यौ नि होइन। तिमीले छोरी छे, चिटिक्क परेकी छोरी पाइरहेछौ, श्रीमान छन् तिम्रा, खुसी भएर हाँसी खुसी आफ्नो जिन्दगी बिताइरहेछौ नि। अनि भनेपछि तिमीले यहाँनिर त नयाँ रोग फापो नि होइन र? केही अर्को दुर्घटना घटेन नि, अहिलेसम्म घटेको छैन नि, नघटोस्, भगवान्ले फलोस् फुलोस्, राम्रो बनाउन्, तिम्रो पारिवारिक जिन्दगी राम्रो होस्। दोस्रो रोग हो यो, नयाँ रोग हो यो, राम्रो हुनुपर्छ होइन र? अनि खुसी छौ नि यो नयाँ रोगसँग? पुरानो रोग त तिमीलाई क्यान्सरको फोर स्टेजमा पुर्याएर छोड्थ्यो नि, फेरि मार्थ्यो कि बौलाउँथ्यो कि के हुन्थ्यो कि बुइ। अनि यो ठ्याक्कै त्यस्तै होइन, के भन्न खोजेको आमा? अनि यो पुराना रोगले सबै हामीलाई यहाँ घाँटीसम्म पुर्याएर त्यत्रो 76 जना मारेर यी पुराना रोगीले देश सबै सकेर भ्रष्टाचार गरेर केही छैन। अब तिमी पनि फेरि त्यो सिङ्गापुर मैले यो सिंहदरबारहरू जलेको मात्रै देखेँ, मारेको देखिनँ नभन। सिंहदरबार जलेको देख्छु भने देश सबै जलेको छ, भित्रभित्रै खोक्रो भइरहेछ। हिजो ती जतिजना आन्दोलनमा सरिक थिए ती सबैका मन जलिरहेछन्। जेनजीका हरेकजनाका भ्रष्टाचारले चरम सीमा नागेपछि, बेरोजगारी बढेपछि हो त्यो हिजोको। अनि भएन भए भरका यी हाम्रा इन्टरनेटदेखि लिएर सबै थोक यिनीहरूले सामाजिक सञ्जाल बन्द गरे नि, त्यसले त्यो आगोमा घिउ थप्ने काम गरेको थियो। राप निस्क्यो, घिउ थपेपछि बल्छ नि त। जान्नुपर्छ कि हामीले आगोमा अझै मर्तेल खन्याउँछौँ, बलिराखेको आगोमा अझै सुन्ठी खन्याइदिन्छौँ, अझै खोया ल्याएर थुपारिदिन्छौँ भने त्यो आगो हुर्र बल्छ के हो। त्यो बलेको रापले हो तिनीहरू गरेको चाहिँ। अनि यो ठ्याक्कै त्यही होइन, के भन्न खोजेको आमा? अनि पुरानो रोगले चाहिँ के गरौँ नि त, मारेन मान्छे सबै। म विदेशमा छु, हामीले पठाएको रेमिटेन्सले देश धानेको छ। हिजो त सामाजिक सञ्जाल बन्द गर्दाखेरि मेरो सास रोकिएन यहाँ, मैले मेरा परिवारसँग बोल्नु पर्दैन, म जुरुक्क उठेर मेरो आमा र मेरो फुचेलाई, बहिनीको छोरालाई कल गर्छु। मैले पहिला मेरो मम्मीलाई र फुचेलाई हेरेर मात्रै मेरो काम सुरु हुन्छ यहाँको। बन्द गरेन नि यिनीहरूले। अनि अहिले यिनै एमालेहरू कुन मुख लिएर र मेरो बिर्तामा मेरो मम्मीसँग भोट माग्न आउँछन्? ल भन्नु एकचोटि, ल कुन मुख लिएर आउने यिनीहरूले? जबकि हिजो त सामाजिक सञ्जाल बन्द गरिदिएर हामी आमा छोरीको सम्बन्धलाई टाढा बनाइदिरहेको थिएँ, भेटघाट हुन पाएको थिएन। अनि कुन मुख लिएर भोट माग्न जानु? विदेशमा भएका छोराछोरीको घरमा भोट चाहिँ कुन मुख लिएर जानु नि त? अब त्यसो भए तडपेन नि हिजो। यो हरेक घरका एकजना दुईजना छोराछोरी विदेशमा छन् अहिले। अनि के भनेको रेखा दिदी? ना नजरबाट एक दुईबाट पब्लिक जनताका नजरबाट गिरिएला है। अब योभन्दा बढी नबोल तिमी, यति बेर तिमी धेर धेर बोल्न थालिछौ, किन छैन र? के केमा त छौ त, अनि यता यो डान्सहरू के के केमा छैनौ र अहिले? बुइ रेखा दिदी, तिमीले खेदो गर्नु पर्दैन, तिमीले खेदो गर्नु पर्दैन, बुझेको हो नि? लु तिमीलाई चाहिँ नयाँ रोग राम्रोसँग फापिरहेछ होइन, हामीलाई पनि त्यसरी नै नयाँ घन्टी पार्टी फाप्छ, हेर्दै जाऊ पछि। ए के भनेको यो ठ्याक्कै एउटै हो, हेर्दै जाऊ हाम्रो घन्टी पार्टी कसरी फापेर देशको विकास हुन्छ, हेर्दै जाऊ। अनि पछि विकास भएपछि तिमी के भनिदिरहेछौ हेरौँ न म पनि। तिमीलाई पनि विकास मन नपरेर विनिता मनपर्ने त पक्कै तिमी पनि होइन होला। तिमीले त छोरी त झन् डेभलप कन्ट्री उता अमेरिकामा पुगेर पाकी हौ, नो डाउट, यसमा डाउट छैन, उतै पाकी हौ तिमीले, किन पायौ आफै जान। आमा रेखा दिदी योभन्दा बढी नबोल ल तिमी, मैले उदाहरण दिएँ बुझिस्यो नि। यो मेरो भिडियो कसैले रेखा दिदीलाई मेन्सन गर्दै हुन्छ, मलाई फरक पर्दैन, हेरौँ न के भनिदिरहेछ हाम्रो दिदीले। कस्तो खालको रेखा दिदी जे पाए त्यही बोल्न थालेको तिमी पनि।
तपाईँले नि रेखाजी 10 मनमा एक मनमा पनि चित्त नबुझ्ने कुरा गर्नुभयो के? के भन्नुभएको थियो? नयाँ चिन्दै नचिनेको नयाँ रोग निम्त्याउनु भन्दा चिनेकै पुरानो रोगलाई सच्याउन जरुरी छ अरे। तपाईँ पनि पहिला जानुभएको थियो त अरू अरू पार्टीमा नेता बनिन्छु भन्दै, नेता त बनिन पाउनु भएन। तपाईँ भनेकै एउटा ठुलो नायिका हो के, नायिकाकै ठाउँमा बस्नुहोस्। यसरी मुख पत्र पत्र चलाएको राम्रो होइन। होइन ल, तपाईँले भनेको डाइलग सही थियो भने तपाईँको पनि त जिन्दगीमा पहिला बिहे भएको थियो नि त, तपाईँले चिनेकै रोगलाई निम्तो दिनुभएको थियो, चिनेकै रोगसँग बिहे गर्नुभएको थियो, किन त्यो रोगसँग फाइट गरेर बस्न सक्नु भएन? तपाईँको लाइफ हो, हुन त यो कुरा नखोल्नु पर्ने हो मैले, र भएर पनि तपाईँको एन्सर दिएको के मैले। त्यो चिनेको रोगलाई किन सच्याएर चाहिँ बस्न सक्नु भएन र डिभोर्स गरेर पछि गएर अर्कोजनासँग बिहे गर्नुभयो? तपाईँको भनाइको आधारले हो भने त लाइफमा, आफ्नो लाइफमा परेको बेलामा चाहिँ आफूलाई परेको चाहिँ परेको, आफ्नो देशलाई परेको चाहिँ नपरेको, जेसुकै होस् म यो पार्टीको, म यो पार्टीलाई सहयोग गर्छु मात्रै भनेर त भएन नि त।
तपाईँले सच्याउन सक्नुहुन्थ्यो भने तपाईँ नेता बनिन खोजेको बेला नेता भएर सच्याउनुहुन्थ्यो, तर बनिन पाउनु भएन। तपाईँको इक्जाम्पल तपाईँको लाइफमा पनि ल्याउन पाउनु भएन। अनि अहिले चाहिँ के बोलेको थियो? जब कि पुरानै रोग त क्यान्सरमा क्यान्सर छ भने त्यसलाई त जराबाट निकालेर फ्याँक्नै हो नि त, काटेर। त्यसलाई पूजा गर्दै राख्ने त होइन नि। तपाईँको जस्तो तपाईँको सोचले त त्यसलाई पूजा गरेर राख भन्छ के। हेर्नु, तपाईँलाई राम्रो एडभाइस दिएको मैले। तपाईँ महान नायिका हो, हुनुहुन्थ्यो, अझै पनि हुनुहुन्छ। तपाईँलाई जनताले, देशका जनताले माथि माथि लगेका हुन्, किनभने तपाईँको काम मन पराएर, तपाईँको एक्टिङ मन पराएर चाहिँ तपाईँलाई शिखरमा चढाएर मात्रै तपाईँ महान नायिका बनिनु भएको। त्यही जनताले यही पाराले बोल्दै जानुभयो भने तपाईँले भुइँमा प्ल्याक्क खसाएको भएर थाहा हुन्छ।
एउटा हिलोनी मान्छेले के भन्नु भएको छ भने पुरानो रोगलाई ठिक बनाउनु पर्छ, नयाँ रोग लाग्न दिनु हुँदैन भन्नुभएको छ दिदीले। अनि पुरानो रोगै क्यान्सर भएपछि के गर्नु त दिदी? त्यो बोली आयो क्या तपाईँलाई देखेर होइन। अनि बालेनलाई भोट हाल्नुहुन्न, केपी शर्मा ओलीलाई भोट हाल्नुपर्छ भन्नुभएको रहेछ होइन। म भन्छु क्या दिदीलाई, पुरानो र नयाँको कुरा तपाईँले गर्न टुहाउँदैन, टुहाउँदै टुहाउँदैन नि त दिदी। किनभने लाइफमा तपाईँले पनि पुरानो ढोलेर नयाँ लोडेर जानु भएको होइन। पुरानोले काम गरेन, पुरानो मलाई मन परेन, अब मैले नयाँ लोड्नुपर्छ भनेर नयाँ लोडेर जानु भएको होइन। आमा हिरोइन भएर लाट्नु भएको दिदी। कस्तो पहिला हामी कति तपाईँले रेखा थापा डेका टापा लेखा टापा डेका टापा भन्दै हामी फिल्म हेर्न जान्थ्यौँ दिदीको। अहिले त मन परेन नि त नि, बुझ्ने भएपछि त मन पर्दो रहेनछ। यत्रो हिरोइन जस्तो मान्छे देशमा या भनेर काली माता के के भनेर मान्छेलाई चुत्या बनाउने, अन्त त्यसपछि आफै यस्तो कुरा गरेर हिँडेर मन पर्दैन दिदी, मनै परेन। सुटिनु पर्यो, टुटिनु पर्यो, नभए त डक्टर भाइले त छोड्दैन। यो लेखा टापाबाट पुलाइदिनु होला है। त्यसो भए पुरानो लोड्ने भए त छवि भाटा जानु पर्यो नि त, फेरि एकचोटि छवि लाटोडाबाट जानु पर्यो। अनि पुरानोलाई त किन तपाईँले रामायण नगरेर छोड्नु भएको त, बिजोग बनाइदिनु भएको त दिदी?
के हो अनि सामाजिक सञ्जालमा त रेखा थापालाई गालीको बर्सात छ त, के हो कुरा? अनि विशेष गरी रेखा थापा दिदी, अनि तपाईँ पनि यार कलाकारिता क्षेत्रमा रहनु भएको मान्छेले यो सामाजिक सञ्जालमा आएर टुच्चा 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 नहान्नुहोस् न हौ। तपाईँ एउटा कलाकारिता क्षेत्रमा हुनुहुन्छ, यत्रो फ्यान फलोवर्स बढाउन तपाईँले वर्षौँ खर्चिनु भएको छ, अनि 15 सेकेन्डमै तपाईँको त अनि फ्यान फलोवर्सहरू जान्छ त यार दिदी। मेरो भनाइ यो हो कि तपाईँ कलाकारिता क्षेत्रमा रहनु भएको मान्छेले चाहिँ देशको लागि बोल्न पाउँदैन, राजनीति क्षेत्रमा आफ्नो व्यक्तिगत धारणा राख्न पाउँदैन, तपाईँले यो देशको लागि चाहिँ बोल्न मिल्दैन भन्न खोजेको होइन। तपाईँले यत्रो वर्ष यत्रो फ्यान फलोवर्सहरू कमाउनु भएको छ है, यसको हेक्का पनि राखौँ भन्न खोजेको हो। फेरि तपाईँले यस्तो भयो क्या दिदी, तपाईँ फेरि सामाजिक सञ्जालमा आउनु भएर त्यो पुरानो रोगलाई चाहिँ निरन्तर हामीले हेर्नुपर्छ, यो नयाँ रोगलाई चाहिँ हामीले नयाँ रोग लागेको व्यक्तिलाई हेर्ने हो कि पुरानो रोग लागिरहेको मान्छेलाई चाहिँ निको बनाउने भन्ने कुराले व्यङ्ग्य हान्नु भएको छ क्या दिदी। त्यसरी होइन नि तपाईँले बोल्ने पनि, फेरि बरु बोल्नुहोस् न सिधा ठाडो ठाडो चुनौती दिएर ठाडो औँला उठाएर तपाईँले सिधा कुरा राख्नुहोस् न। पुरानो मान्छेलाई नै हामीले डोराएर लानुपर्छ, पुरानो मान्छेसँग चाहिँ धेरै किसिमको नलेज छ, धेरै किसिमको अनुभवहरू छ, उनीहरू चाहिँ देश बनाउनलाई योग्यको छ अथवा देशमा चाहिएको मान्छेहरू हो र यिनीहरूसँग चाहिँ धेरै नलेजहरू छ भनेर भन्नुहोस्। यो नयाँ आउने मान्छेहरूसँग चाहिँ केही अनुभवहरू छैन, यिनीहरू अल्लारे हुन्, यिनीहरूसँग केही कुराहरू छैन, यिनीहरूले भोलि देश चाहिँ सखाप पार्छन् कि, यिनीहरूको हातमा दिनु हुँदैन, यिनीहरूले चाहिँ देशलाई बिचल्ली बनाउँछन् कि, यिनीहरूसँग चाहिँ केही कुराहरू भरोसा लाग्दैन, केही कुराहरू छैन भनेर सिधै भन्नुहोस् न हौ। तपाईँले यो घुमाइ फेरै घुमाइ फेरै हान्नु पर्दैन क्या, बुझ्नुभयो? त्यो बिरालोले गु लुकाएको जस्तो गरी कुरा लुकाउने होइन क्या, ठाडो शिरले बोल्ने क्या दिदी। तपाईँ यत्रो हिम्मतवाली काली काली माताको रूप लिएर आउनु भएको मान्छेले अनि यस्तो अनि घुमाइ फेराइदिनु पर्छ त। अनि विशेष गरी यो पब्लिकरहरूलाई पनि है, म जस्तो बोल्नेहरूलाई क्या, ए भाइ बहिनी अङ्कल आन्टीहरू यार, तपाईँले उहाँको व्यक्तिगत जीवनलाई व्यक्तिगत कुरालाई नउठाउनुहोस् क्या। ए उसको त बुढा पुरानो भएर होइन, छवि ओझा पुरानो भएर नयाँ रोज्नु भएर अहिले नयाँ तपाईँले रोज्नु भएको हो, यसरी नै पुरानो जनतालाई पुरानो मान्छेलाई चाहिँ फालेर नयाँ लिएर आउनुपर्छ भन्नुहोस् न। तपाईँले किन रोज्नु भएन छवि ओझालाई, किन नयाँ रोज्नु भयो भनेर भन्नुभएको रहेछ। त्यो भनेको खप्परमा लेखेर आउँछ क्या, भाग्यमा लेखेर आउँछ क्या। यो कुराहरू, यो व्यक्तिगत कुराहरू चाहिँ नराखिदिनु न, यो गलत हो के। उहाँले पहिलो पूर्व पतिलाई किन छोड्नु भयो, किन उहाँसँग बस्नु भएन भनेर क्वेसन गर्ने हो र? त्यो त नि भाग्यको कुरा हो नि, भोलि के त तपाईँको पनि हुनसक्छ, मेरो पनि हुनसक्छ नि, होइन? त्यसरी होइन, त्यो रोजेको भनिँदैन, यो चाहिँ भाग्यमा लेखेको भनिन्छ। तर उहाँले यो सामाजिक सञ्जालमा आफ्नो व्यक्तिगत एउटा धारणा चाहिँ एउटा देशको लागि बोल्नु भनेको पनि त्यो एकदम ठिक हो, म मान्छु।
तर पुरानो तीन टाउकेलाई हटाउनु चाहिँ पर्छ नयाँ सुशासन ल्याउनको लागि है। मैले चाहिँ त्यो भन्न खोजेको हो, त्यसरी बुझाउँ, त्यसरी कुरा गर्नु, अरू केही पनि होइन। त्यो राम्रोसँग त्यस्तो कुराहरू अहिले नयाँ आउने चिजलाई, नयाँ पार्टीलाई, नयाँ कुराहरूलाई चाहिँ राम्रोसँग तपाईँहरूले भनौँ न त्यो कुरा त्यो मान्छे नयाँ आउने मान्छेलाई चाहिँ डोराएर हिँड्नुभयो भने अझै राम्रो चाहिँ हुन्छ, सुनिन्छ, सबै फ्यान फलोवर्सको चित्त पनि बुझिन्छ। यहाँनिर त तपाईँले वर्षौँ लागेको फ्यान फलोवर्सहरूलाई एकै दिनमा 15 सेकेन्डमै तपाईँले माटोमा मिलाउन पनि सकिन्छ र तपाईँले माटोमा मिलाउन पनि सकिन्छ। यो फ्यान फलोवर्सले पब्लिक भन्ने चिज यस्तो खालको खतरनाक हो है, रातभरि सुत्न दिँदैन क्या यसले। त्यही भएर सत्य बोलाउँ, राम्रो बोलाउँ, राम्रोलाई चुनाउ, हाम्रोलाई होइन क्या। एमाले, काङ्ग्रेस, माओवादी भन्ने यो चिजहरू नि यो किरा हो क्या, किरा, यिनीहरूलाई छोड्दैन, यिनीहरू भने जुगा हो, यसरी बुझौँ। तर उहाँको रेखा थापा दिदीको चाहिँ व्यक्तिगत जीवनलाई ठेस पुग्ने गरी उहाँको पुरानो के भयो कस्तो भयो उहाँको पास्टलाई कसैले पनि ननिकालिदिनु होला क्या, यो मान्छेमा हुने चिज नै हो। तर उहाँले देशको कुरा उठाएको र देशलाई चाहिने उहाँको व्यक्तिगत धारणा हो नि, पोखाउन पाइहाल्यो त, उहाँ पनि मान्छे हो है, उहाँ एउटा क्षेत्रमा एउटा कलाकार क्षेत्रमा लागेको मात्र हो है।
यो रेखा थापाको चाहिँ एउटा भिडियो हेरेको कि मैले, नचिनेको रोग भन्दा चाहिँ बरु चिनेकै रोग राम्रो भने जस्तो क्या हो। उहाँले चाहिँ केपी र बालेनलाई चाहिँ तुलना गर्दै है, अब केपी बा चाहिँ चिनेकै रोग उपचार सुपचार थाहा छ होइन, बालेन चाहिँ नयाँ रोग यसको उपचार सुपचार थाहा छैन भने जस्तो पाराले उहाँले व्यङ्ग्य हान्नु भएको रहेछ होइन। अब एक समय उहाँ पनि अब कम्युनिस्ट हुनुहुन्थ्यो नि त, माओवादीको प्रचण्डसँग कम्मर मर्कै मर्कै नाचेको दृश्यहरू त हामीले देखेको होइन। अनि उहाँले चाहिँ अब बालेनहरू चाहिँ नयाँ छ, यिनीहरू त टेस्टेड छैन, यिनीहरूभन्दा त बरु पुरानै ठिक छ भन्ने शैलीमा चाहिँ उहाँ हाम्रो वरिष्ठ नायिकाले चाहिँ भन्नुभएको रहेछ। त्यसो भने तपाईँलाई पनि प्रश्न क्या, धेरैले सोधेको छन्, मलाई पनि सोध्नु मन लाग्यो क्या, तपाईँले पनि दोस्रो विवाह गर्नुभएको है, छवि ओझासँग पहिलो विवाह, त्यसपछि अहिले कोसँग गर्नुभएको छ त्यो त थाहा छैन होइन, अमेरिका बस्ने मान्छेसँग गर्नुभएको छ होला। अनि छवि ओझा चाहिँ केपी ओलि जस्तै है, मैले जस्तै भन्नु खोजेको, अनि अहिलेको बुढा चाहिँ बालेन जस्तै भएन। त्यसरी सोचेर हेरौँ त, तपाईँले पनि त अनि त्यही पुरानै बुढालाई बरु यसो निचरेर हुन्छ कि थेचरेर हुन्छ कि के गरेर हुन्छ त्यहीँ बसेको भए हुन्थ्यो नि त। तपाईँलाई पनि त नयाँ चाहियो, त्यहाँबाट भएन भनेर तपाईँले नयाँ खोज्नुभयो होइन। त्यो पुरानो छवि ओझाले मलाई यसो गरौँ उसो गरौँ त्योसँग चित्त बुझेन भनेपछि तपाईँ नयाँसँग पहिला जानुभयो, भयो अहिले छोरी पनि छ, अनि बुढा सोच्दा चाहिँ यता अर्कै तरिकाले सोच्ने, अनि देश सोच्दाखेरि चाहिँ पुरानैलाई दिउँ न, नयाँ रोग त थाहै छैन, यसको औषधि नै थाहा छैन भनेर भन्नु मिल्छ? आफू पनि चुनाव लडेर हारेको हो नि त राप्रपाबाट होइन। अनि कोही देशको अलिकति होइन सबैले मानेको यो एकदम साहसी महिला भनेर चिनेको मान्छे चाहिँ नयाँ रोग भन्दा त पुरानै रोग ठिक छ नि, बरु पुरानै बुढासँग चाहिँ यसो उपचार गर्दै बसेको भए हुन्थ्यो नि त आफू पनि, किन नयाँ बुढातिर लागेको आफू चाहिँ? अनि बुढा र देशलाई तुलना गर्नु मिल्छ? मिल्छ। पुरानो नै ठिक हो भनेपछि पुरानैसँगै मिलेर बसेको भए हुन्थ्यो होला नि त त्यहाँ पनि। अब केपी ओलि नै ठिक हो भन्ने लाग्छ भने होइन, अझै पनि प्रचण्ड शेरबहादुरै ठिक लाग्छ भने त्यही छवि ओझासँग डिभोर्स नगरिकन मिलेर बसेको भए हुन्थ्यो नि त। अनि नयाँसँग गएर आफू चाहिँ यत्रो छोरी कि छोरा जन्माउने होइन, अनि देशलाई चाहिँ नयाँभन्दा त पुरानै ठिक छ। मासुडी।
चिनेको छैन त्यो रोग हामीले। नचिनेको रोगसँग आसक्ति हुनुभन्दा त चिनेकै रोगलाई क्योर गरौँ न, बरु त्यही सुधारौँ न। नचिनेको कस्तो होला कस्तो होला त्यो रोग निको भएन।
ए आम्मा हो, रेखा दिदीको छैन कि क्या हो गिदी? ए आम्मा हो, पुरानै ठिक थियो, नयाँ भन्दा त पुरानो रोगलाई नै ठिक पारेको भए हुन्थ्यो। नयाँ त झन् के रोग हो के रोग हो हामीलाई थाहा छैन भनेर सपोर्ट गर्दो रहेछ त पुरानोलाई। ए आम्मा हो, छवि ओझालाई नछोड्या भए हुन्थ्यो त, पुरानो बुढालाई किन छोडेको? पुरानोलाई सुधारे भए हुन्थ्यो त मा कसम। अनि नयाँ बुढो कस्तो कस्तो हो? अनि तपाईँ चाहिँ बुढा फेर्न हुने अनि जनताले नेता फेर्न नहुने? 3 करोड नेपालीको भविष्य छ क्या, तपाईँ एउटाको भविष्यको लागि त तपाईँले बुढो छोडिदिनु भयो भने अनि जनताले आफ्नो नेता चुन्न नपाउने, पुरानोलाई ठिक छ पुरानोलाई सुधारेको भए हुन्थ्यो भनेर लाज लाग्दैन भने मा कसम। 3 करोड नेपालीको जनताको भविष्य छ यार, बाफरे झ्याम्मा लडाइदिन्छु। आफू चाहिँ अब चित्त बुझेन भनेर बुढो फेर्न हुने एउटा जिन्दगीको सवाल छ, यहाँ त 3 करोड नेपालीको जिन्दगीको सवाल छ हो। लाजको बच्चाहरू के गर्नु, नाम मात्रको दिदी हो, दिमागमा गिदी नभएपछि कसको के लाग्छ र।
जिन्दगी।
मैले एक गाली गरेको थिएँ रेखा थापालाई, तपाईँ जतिको मान्छेले यस्तो बोल्न मिल्दैन, तपाईँले पुरानै मान्छे भयो किन के अरे नयाँ रोजेर जानुभयो त भन्ने मैले एउटा प्रश्न गरेको दिदीलाई। एकजना मलाई आएर गाली गर्नुभएको छ। ठिक छ, तपाईँले गाली गर्नुभयो, म सहन्छु, सहने मान्छे हो होइन। म दिदीलाई एउटा कुरा भन्न आएको क्या, तपाईँ जस्तो हिरोइन मान्छे, नेपालको एउटा चर्चित कलाकार जस्तो मान्छेले पुरानो सोच राखेर पुरानो देशलाई भनौँ न देशलाई धकाल्ने जस्ता कुराहरू गरेको कुराहरू चाहिँ मलाई चित्त बुझ्दैन आजकल। म बुझ्ने भइसकेँ, म तपाईँको धेरै ठुलो फ्यान हो, म पहिलादेखि तपाईँलाई फिल्म हेर्थेँ दिदी होइन। त्यो सोच्नु त 7 र 8को दिनमा कस्तो अवस्था थियो। हुन त तपाईँको छोरा, तपाईँ बच्चा पाउनुभन्दा अगाडि तपाईँ अमेरिका जानुभयो र बच्चाको चाहिँ नागरिकता भनौँ न, ऊ चाहिँ अमेरिका पासपोर्ट एप्लाई गर्नुभयो होला। तपाईँलाई त मतलब छैन दिदी देशको, तर हामीलाई मतलब छ। हामी विदेश भए पनि हामीलाई देशको माया छ। हामी त्यसरी देश विदेशमा गएर बस्ने अवस्थामा छैनौँ, हामी बस्दा पनि बस्दैनौँ, केही समय हो, त्यहाँपछि आफ्नै देशमा गएर कसरी हुन्छ समाज देश परिवर्तन गर्न लाग्ने हो क्या। तपाईँहरू जस्तो मान्छेले नेपालमा बसेर राम्रो होइन क्या। नयाँलाई दिनुहोस्, नयाँ आउनुपर्छ अगाडि, युवा आउनुपर्छ, बरु तपाईँ लड्नुहोस्, अगाडि बढ्नुहोस् न यार, हामी सपोर्ट गर्छौँ क्या। त्यो कुरा भन्न आएको हो क्या म। नरिसाउनु होला, तर रिसाए पनि मलाई फरक पर्दैन यो कुरा।